कपिलवस्तुमा सम्बन्ध विच्छेदका मुद्दा वर्षेनी बढ्दै गएको छ। अदालतमा दैनिक 1 देखि 3 वटासम्म सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने गरेका छन्। केही वर्ष यता सम्बन्ध विच्छेदका मुद्दा निरन्तर वृद्धि भइरहेको तथ्याङ्कले देखाएको छ। प्रविधि र सामाजिक सञ्जालको बढ्दो प्रयोगले बढाएको अविश्वास, वैदेशिक रोजगारी, प्रेम विवाहको संख्या जति जति बढ्दै गएको छ उति नै सम्बन्ध विच्छेद समेत बढ्दै गएको पाइएको छ। कपिलवस्तु अदालत अनुसार 7 वर्षमा कपिलवस्तुमा 2416 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। नयाँ मुलुकी संहिता लागू भए यता सम्बन्ध विच्छेदका घटनामा झनै वृद्धि भएको हो। नयाँ संहिता अनुसार पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउन पाउने भएपछि मुद्दाको संख्या बढ्दै गएको हो। अदालतको तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष सम्बन्ध विच्छेदका घटना वृद्धि हुँदै गएका छन्। गत आर्थिक वर्ष 2082-83 मा सम्बन्ध विच्छेदका नयाँ मुद्दा 437 दर्ता भएका थिए। अघिल्लो आर्थिक वर्षमा जिम्मेवारी सरेर आउनुभएका 111 मुद्दा दर्ता रहेका थिए। कुल 548 मध्ये 399 फर्च्युट भएको र बाँकी 149 चालु आर्थिक वर्षका लागि जिम्मेवारी सरेर आएको छ। अन्तर्जातीय प्रेम विवाह, बाल विवाह, श्रीमानले गर्ने हिंसा पनि सम्बन्ध विच्छेदको अर्को कारण बनेको अदालतले जनाएको छ।